ओके गाइज, अहिले भने करेन्टली 3 बजेर 30 मिनट भइसकेको छ। हामी धरानबाट हिँडेको लगभग भन्नुहुन्छ भने 10, 5.5 घन्टा अथवा 5 घन्टा भइसकेको अवस्था छ भने हामी सिन्धुलीमा आइपुगेको छौँ। सिन्धुलीबाट हामीहरू निरन्तर अगाडि बढिरहेको छौँ। Let's see, बाटो त सहजै छ अहिलेसम्म। अब अगाडिका बाटाहरू कस्तो छ हामी सँगै हेर्दै जानेछौँ। See you guys.
आफ्नै सानो संसार बनाएका छौँ, जहाँ न समयको डर छ न छुट्टिने पीडा, केवल तिमी अनि म।
मेरो मुटु फैलो घाम झैँ आउँछौ तिमी, म निदाएको सपनामा उज्यालो भर्दै। तिम्रो मुस्कानले खोल्छ मेरो हरेक अँध्यारो ढोका, चिया चिसिँदै जान्छ टेबल।
तर तिम्रो कुराले मन तातिरहन्छ, झ्याल बाहिर हावा चलिरहन्छ, भित्र मेरो मुटु तिम्रो नामले धड्किरहन्छ। तिमीसँगै हुँदा साना साना कुराहरू पनि कविता बन्छ।
र तिमी टाढा हुँदा ठुलो संसार पनि खाली लाग्छ।
कहिलेकाहीँ डर लाग्छ, यति धेरै माया गर्नु ठिक हो कि होइन, तर जब तिम्रो हात समात्छु सबै डर आफै हराउँछ।
तिम्रो यो साथ अनि समाएको यो मेरो हात,
यो दुनियाँको कुनै शक्तिले पनि छुट्याउन नसकोस्।
हामी बिचको यो मौन सम्बन्ध शब्दभन्दा गहिरो बनिरहोस्।
तिमी बिना अधुरो म, म बिना अधुरी तिमी, यस्तै रहोस् यो कथा सधैँको लागि हामी। हिजोको त्यो दिन सम्झन्छु जब पहिलो पटक तिमीलाई देखेको थिएँ, संसार एकछिन रोकिएको जस्तो र मुटु अलि छिटो धड्किएको थियो।
तिम्रो आवाज जस्तो मधुरो गीत, जुन एकपटक सुनेपछि बारम्बार सुन्न मन लागिरहन्छ।
तिमीले ठिक छु भनेर सोद्धा त्यो एउटा वाक्यमा कति धेरै माया लुकेको हुन्छ, सायद तिमीलाई थाहा नै छैन।
तिमी मेरो बानी बनिसक्यौ, जस्तो सास लिने बानी।
अब त तिमी बिना बाँच्नु पनि गाह्रो लाग्छ। तिम्रो यो साथ अनि सागरमा हामी कहिल्यै नडुबौँ, सधैँ तैरिरहँ।
तिमी मेरो सुरुवात, तिमी नै मेरो अन्त्य। यो जीवनको हरेक पानामा तिम्रै नाम लेखियोस्।
यदि कहिले समयले हामीलाई छुट्याउने कोसिस गर्यो भने म लड्ने छु त्यो समयसँग। तिमीलाई गुमाउन म सक्दिनँ।
अलि गाडी
यदि आँसु झर्ने दिन आयो भने म तिम्रो आँखा बन्नेछु। तिमी नरौ भनेर म आफ्नै पीडा लुकाउनेछु।
जीवनको अन्तिम साँझसम्म तिम्रो साथ चाहिन्छ मलाई। बुढ्यौकालको त्यो सानको क्षणमा तिम्रो काँधमै टेकेर बस्न चाहन्छु।
हात काप्ला, आँखा धमिलो होला, तर माया झन् स्पष्ट हुनेछ। किनकि त्यो बेला पनि म भन्थे, तिमी अझै पनि उस्तै सुन्दर छौ।
तिम्रो यो साथ अनि समाएको यो मेरो हात, यो दुनियाँको कुनै शक्तिले पनि छुटाउन नसकोस्।
सधैँ तिमी र म।
तिम्रो यो साथ अनि समाएको यो मेरो हात, यो दुनियाँको कुनै शक्तिले पनि छुटाउन नसकोस्।
सधैँमा
मायाको छुट्टै संसार। तिमी र म एकअर्काको कथा, शब्दले नभनेको माया आज गीत बनोस्।
रातो माटी।
तिमी र म सँगै सँगै कहीँ टाढा जाऊ, भिड भाडबाट टाढा सपना सजाऊ। पहिलो भेट त अझै सम्झिन्छु, तिम्रो एक नजरमै म हराएको मन छु।
सानो मुस्कानले दिल मेरो छोयो, त्यही क्षणदेखि संसार मेरो बदलियो।
न तिम्रो नाम थाहा, न त केही पुरा, तर मनले भन्यो यही हो मेरो माया पुरा।
धीरे धीरे कुरा बढ्दै गयो, मनको दूरी पनि घट्दै गयो। अहिले त तिमी बिना मेरो कुनै कथा नै
सँगै हिँड्दा बाटो पनि हाँस्छ जस्तो, हावाले हाम्रो माया गुनगुनाउँछ जस्तो, तिम्रो हात समाउँदा समय रोकिन्छ, तिम्रो आँखाभित्रै मेरो संसार बस्छ।
सपना देख्छु तिमीसँगै बुढो हुने, हरेक खुसी दुःख सँगै बाँच्ने, जीवनको यो लामो यात्रामा तिमी नै मेरो साँचो सहारा।
जब तिमी टाढा हुन्छौ, मन रोइरहन्छ, तिम्रो सम्झनाले रात जागिरहन्छ।
फेरि जब तिमी नजिक आउँछौ, मेरो संसार फेरि उज्यालो हुन्छ।
आउन मायाको छुट्टै संसार बनामु, जहाँ तिमी र म मात्र सँगै हरामु। तिम्रो काखमा म, मेरो छायामा तिमी, यही हो मेरो जिन्दगी, यही हो मेरो खुसी। कहिलेकाहीँ झगडा पनि भयो, तर त्यो झगडामा पनि माया नै जित्यो। तिम्रो रिस पनि मलाई प्यारो लाग्छ, किनकि त्यो भित्र पनि माया नै लुकेको हुन्छ।
तिमी रोएको बेला आँसु म पुछ्छु, तिमी हाँसेको बेला खुसी म बाँच्छु।
तिमी बिना अधुरो छु म सधैँ, तिमीसँगै मात्र पुरा हुन्छु म सधैँ। यदि जीवनले हामीलाई परीक्षा लियो भने म तिम्रो साथ कहिल्यै छोड्दिन। अन्धकार आए पनि डर नमान, म तिम्रो उज्यालो बनिदिन्छु सधैँ।
समयले जे जस्तो खेल खेले पनि हाम्रो माया कहिले
अब आयो पीडित ठाउँ आयो।
पीडित खोला?
पीडित ठाउँ आयो अब यो।
अहिले भने अब 4 बजेर 32 मिनट गइसकेको छ। हामी जस्ट now Khurkot चाहिँ कटिसकेको छौँ। अब होपफुल्ली 3, 3.5 घन्टामा हामी काठमाडौँ प्रवेश गर्नेछौँ भन्ने, पुग्छौँ होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। अब भने बाटो अलिक जटिल छ, बिग्रेको छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ अगाडि। Let's see, हामीहरू सँगै हेर्नेछौँ कस्तो छ अप्ठ्यारो बाटो तपाईँहरूले थाहा होला। See you. Okay guys, अहिले भन्नुपर्दा साँझको 4 बजेर 43 मिनट गइसकेको छ भने हामी सुनकोशी गाउँपालिका 6 खाल्टे सिन्धुलीमा केही छिन विश्राम गर्नको लागि गाडी रोकेछौँ। यहाँ केही गर्मी पनि केही चिसो पनि भएको कारणले यहाँ मेरो चाहिँ पुरै ड्रेस पनि भिजेको अवस्था छ। यहाँनिर पारिपट्टि देख्न सक्नुहुन्छ पुरा बाटो खनिरहेको तपाईँले। यो बाटो चाहिँ कहाँ जाने हो, त्यो एक्सकाभेटरले पुरै पहाडहरू फोडेर बाटो बनाउँदै गरेको छ भने यतातिर दसैँ तिहारमा लगाएको पिङ्क अझै पनि झिकेको रहेन रहेछ भने केटाकेटीहरू खेलेर रमाइरहेको छन्। अब भने हामी यही बाटो हुँदै फेरि काठमाडौँको यात्रा कन्टिन्यू गर्नेछौँ। होपफुल्ली तपाईँहरूले इन्जोय गर्नुहुँदैछ होला बाटोमा देखिएको सबै दृश्यहरू। यो चाहिँ हो खाल्डे सिन्धुली सुनकोशी नगरपालिकामा अवस्थित।
जीवनको अन्तिम साससम्म।
यता भने मेरो छोराछोरीहरू पुरा टायर्ड भएर बसिरहेको अवस्था छ। छोरी, are you okay? You are not enjoying travel? यतातिर मेरो मिसेस।
उल्टी आउन आँट्यो।
त्यो बादल पारी भुलाउन आफ्नो दुःख र पीडा सबैलाई सारी। हात समाई हिँडौँ मायाको बाटोभरि, लेखौँ नयाँ कथा तिमी र म मात्र सँगै गरी। दन्त र तिम्रो मुस्कान घाम बनेर मेरो बिहान उज्यालो भयो। तिम्रो आँखाको न्यानो स्पर्शले यो मुटु फेरि बाँच्न सिक्यो। हावाले ल्यायो मायाको सुगन्ध, फुल झैँ फक्रियो मनको बगैँचा। तिमीसँग बितेका हरेक पल बने जीवनको सबैभन्दा मिठो इच्छा। जाऊ हिँड तिमी र म त्यो बादल पारी, भुलाउन आफ्नो दुःख र पीडा सबैलाई सारी। चन्द्रमाको जुन साक्षी राखी बाँचौँ सधैँ प्रेमको दुनियाँ सारी। तारा झरे पनि साथ नछोडौँ, समयले जति परीक्षा लियोस्,
एउटा चढाउनु नि।
दिनु न त।
त्यहाँ थाप्छ।
टेकेर सधैँ हरेक सपना सँगै।
त बाइकलाई कराउँदैन हाल्छ त्यो। के खालको अप्ठ्यारो।
आयो वर्षा परे पनि हामी नटुट्ने
यस्तो खालको बाइक हो।
संसार टाढा।
अहिले त हट्यो नि क्या।
को छ त्यहाँ?
दिनु नि।
चढाइदिनु।
यदि बाटो कहिल्यै हरायो,
ल, धन्यवाद है भाइ।
तिम्रो माया नै मेरो दिशा हो।
ज्यादा डह्रो अलिअलि।
यसको पछाडि तपाईँहरूले के बुझ्नु
मैले त किन
हो।
तिमी नै मेरो अन्तिम आशा हो।
धेरै भयो। भएपछि मन्दिर ऐना देखेपछि ऐना
अन्तिमको रस।
यो ऐनामा ऐना देखेको पापी भनेर।
जाऊ हिँड तिमी र म त्यो बादल पारी।
फुटेको ऐनाले शक्ति सक्यो, नहेर भन्छ। त्यो चाहिँ के हो भने ऐना घरमा राख्नु भए पनि एउटा राम्रो कुरा हो, त्यो भूत प्रेत भगाउने। तर फुटेको ऐना भएपछि त्यसको अस्तित्व सक्यो। फुटेको ऐना ऐना होइन नि त। हो, त्यो भएर त ऐनाको गुण हुँदैन त्यसमा भनेर त्यो फुटेको ऐना नराख्नु है, भूत प्रेत भाग्दैन भनेर सग्लो ऐना हेर्नु भनेको।
यहाँ चाहिँ त्यसरी भोग खायौँ। अब यहाँ यस्तो
त्यो विश्वकर्मा मन्दिरमा जस्तै हो कि
भयो।
नभएर।
झाँक्री लाउँदा पनि भएन भरे पछिबाट कहाँको पुजारी यस्तै धामी झाँक्री लाउँदा चाहिँ यहाँ चाहिँ यसरी मन्दिरको स्थापना गरेर ऐना चढाउने उयो गऱ्यो भने चाहिँ होइन, यो रोकिन्छ यहाँ चाहिँ अनि त्यहाँ देवीको उयो गरेको हो नि त, मन्दिर स्थापना गरेपछि अनि ऐना चढाउने प्रथा आयो, चलन चल्ती त्यो भयो, थुप्रो भयो नि।
मन रातमा जुनै सोध्यो, किन यति चुप लाग्छौ
अनि यो पाथी घरमा पनि चढाउँछन् नि मान्छेलाई।
मनले मात्रै उत्तर दियो,
ओके गाइज, भर्खरै हामीहरू चाहिँ यहाँनिर ऐना देवी मन्दिरबाट केही अगाडि आइसक्यो, जो चाहिँ मूलकोटको छेउमै अवस्थित छ।
पोहोरको बाढीले यो सबै बगाएको थियो, अहिले फेरि बनाएको हो।
मेरो सहारा हौ तिमी।
भर्खरै
यो परसम्म थियो।
दाइले भाइले र अब मेरो मिसेसले चाहिँ भनिहाल्नुभयो त्यो ऐना देवी किन स्थापना गरिएको र के कारणले भनेर।
एक्लो बाटो हावाले छोयो,
तपाईँ पनि यो खुर्कोटको बाटो, सिन्धुलीको बाटो हुँदै पूर्व जानुहुँदैछ या त काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँहरूले भ्याउँदाखेरि त्यहाँनिर ऐना चढाउन सक्नुहुँदो रहेछ।
तिम्रो सम्झनाले ढाक्यो मलाई, आँखा छिनले तिमी नै देख्छु। सपना जस्तै आयो नजिकै,
यसको विशेषताको बारेमा तपाईँ गुगलमा पनि हेर्न सक्नुहुनेछ। यो गाइज।
टाढा भए पनि मन नडिन्छ, तिमी बिना यो मुटु धड्किन्न, साससँगै नाम तिम्रै आउँछ। कसरी भनौँ म कति माया गर्छु, मेरो सहारा हौ तिमी, मेरो सपना हौ तिमी, यो मुटुको धड्कनमा बस्ने नाम हौ तिमी, मेरो सहारा हौ तिमी, मेरो संसार हौ तिमी। अँध्यारो यो जीवनमा बत्ती बल्ने हौ तिमी।
ओके गाइज, अहिले भने हामीहरू नेपाल थोक भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ भने बाटो एकदमै खराब रहेछ होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ खोलाले चाहिँ पुरै बाटो बगाएको ठाउँ रहेछ। रिसेन्ट भन्दा पनि कति कति भयो भयो?
अस्तिको बाटो।
जुन तारा पनि फिका लाग्छ
रिसेन्टली आएको बाढी पानीले यहाँको बाटो चाहिँ डल्लै बगाएको रहेछ।
अगाडि पनि
खोलाले यसरी बाटो बिगारेको छ कि तपाईँलाई म यहाँ बाहिरबाट देखाउने छु।
तिम्रो मुस्कान अगाडि,
अहिले यो खुर्कोटको बाटो, सिन्धुलीको बाटो चाहिँ यस्तो भएको रहेछ।
मौसम बदलिन्छ जस्तो लाग्छ तिमी आउँदा नजिकै। हात समाएर कहिले नछोड, यो बाटो लामो छ सँगै हिँडौँ, तिम्रो आँखामा घर बनाऊ, जहाँ सधैँ म बाँचिरहँ।
यो माथि होइन बाटो त, माथिबाट बाटो चाहिँ
मेरो सहारा हौ तिमी, मेरो सपना हौ तिमी,
बाढी पहिरो आउँदाखेरि नेपालको बाटोको दुर्दशा चाहिँ यस्तो हुन्छ।
यो मुटुको धड्कनमा
यहाँ देख्न सक्नुहुन्छ बाटो यहाँ माथिबाट चाहिँ अहिले हामी यहाँनिर खोलाको किनारको आइपुगिरहेको छौँ।
बस्ने नाम हौ तिमी, मेरो सहारा हौ तिमी,
यो पानी प्रभु बाढी आयो भने यो बाटो चाहिँ गाडीहरूलाई रोक लगाइन्छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। तर किसानलाई चाहिँ राम्रै भएछ, धान पुरा माथि राखेर कुट्दै रहेछ।
मेरो संसार हौ तिमी, अँध्यारो यो जीवनमा बत्ती बल्ने हौ तिमी। यदि म हराए कहिले तिमी बाटो देखाउनु है, मेरो हरेक पलमा तिमी सँगै हुनु है। माया शब्द सानो हुन्छ, भावना गहिरो छ भित्र, तिमी बिना अधुरो छु म, पुरा हुने कारण तिमी मात्र।
बनायो सबै छर्नु। त्यो मुला के कहाँ त अहिले
मन रात
खेती नै गरेर खाने गौरा छोडिदिनु,
फेरि बोल्छ, तिम्रै नाम फुसफुसाउँछ,
है। किन त
मनले फेरि दोहोऱ्याउँछ।
उता लाउनु?
यता बस्ने।
मेरो सहारा हौ तिमी।
कोइलीको रोडमा माथिबाट हेर्छ।
त्यो अब बगाएको जस्तो तल है।
हे गाइज, अहिले भने बेलुकाको 6 बजेर 46 मिनटै गइसकेको अवस्था छ। हामीहरू यहाँनिर रोसी गाउँपालिका 7 कटुन्जे बेसी काभ्रेमा आएर केही कफी खाने विचार गरिराखेको छौँ। यहाँनिर हाम्रो छोराछोरी भर्खर रिफ्रेस भएको अवस्था छ, सुत्ता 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 गरेर। अब कस्तो लागिरहेछ त तिमीहरूलाई यो यात्रा? छोरीलाई केही लागेको थिएन? हाम्रो छोरी चाहिँ अहिले पनि अलिकति नबोल्ने अवस्थामा छ। यता अब हल्का कफी खाएपछि रिफ्रेस हुन्छ होला। हामीहरू चाहिँ यो अहिले लासाङ खाना एन्ड लज घर कटुन्जे बेसीमा काभ्रेमा आएको छौँ। ल ओके गाइज, अब बाँकी भिडियो भने हामीहरू काठमाडौँमा गएर पछि बनाउनेछौँ।
खोलेछौ।
यहाँ चाहिँ हामी आएको गाडी योभन्दा अगाडि चाहिँ बाटोहरू निकै नै खराब थियो भने अब होपफुल्ली यो अगाडिको बाटोहरू राम्रै होला र हामी सकुशल राम्रैसँगले काठमाडौँ पुग्नेछौँ। ओके, बाँकी भने भिडियोहरू खण्डमा बनाउनेछौँ। अहिलेलाई यति नै। See you guys. Okay guys, अहिले भने करेन्टली 3 बजेर 30 मिनट भइसकेको छ। हामी धरानबाट हिँडेको लगभग भन्छ 5.5 घन्टा अथवा 5 घन्टा भइसकेको अवस्था छ। अनि हामी सिन्धुलीमा आइपुगेको छौँ। सिन्धुलीबाट हामीहरू निरन्तर अगाडि बढिरहेको छौँ। Let's see, बाटो त सहजै छ अहिलेसम्म। अब अगाडिका बाटाहरू कस्तो छन् हामी सँगै हेर्दै जाने।